हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 2 बजेको छ अनि म चाहिँ बिहानभरि साथीहरू कपडा धुने नुहाउने गर्दा गर्दै यति बेला भयो कि यति बेला त के भन्नु, बिहान झन् छिटो उठेर कपडाहरू धुने नुहाउने गर्नु पर्ला भनेको साथीहरू 9 बजेसम्म सुतेँ। अनि त्यसपछि उठेँ अनि यति धेरै थियो कपडा धुन। अनि 9 बजे त 10 11 11:30 बजीसम्म कपडा धोएँ। अनि त्यसपछि नुहाइधुवाइ गर्ने, फेरि नुहाइधुवाइ गर्ने, नुहाउने, अनि त्यस पछाडि खानासाना खाने, यता त्यता गर्ने गर्दा यति बेला भयो साथीहरू। अनि भर्खर चाहिँ मैले सामान प्याक गर्न लगाएको छु। अनि सामान चाहिँ डेलिभरी गर्न जानु छ कि त्यहाँ पर के अरे नेपाल क्यान मुभको अफिसमा छोडिदिन जानु छ, किनकि यहाँ पनि आउँछ के अरे, आउन त अब धेरै बोक्न नसक्ने भए पो यहीँ बोलाउनु साथीहरू। अब के अरे थोरै अब के यहीँ फेरि त्यहाँ अफिसदेखि यहाँ आएको पनि कति रुपियाँ ल्याउँछ, अब त्यो दिनभन्दा बरु अब काम छैन केही छैन, अब हिँड्दै हिँड्दै ती उ तिम्रै चोकमा हो, त्यहाँसम्म पुऱ्याइदिन्छु साथीहरू। अनि त्यस्तै छ, हजुरहरूलाई पनि चाइनिज फ्यान मालाहरू चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला, मलाई भन्नुहोला, अर्डर गर्नुहोला। म नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरी गरिदिन्छु साथीहरू। म चाहिँ एकदम होलसेल प्राइसमा दिएको छु, किनकि यो मलाई सबै क्लियर गरेर सकेर कपडाहरूको गर्नु पर्ला भन्ने सोचेको छु। अब हेरौँ के कस्तो हुन्छ साथीहरू। ल म अब सामानहरू प्याक गर्छु अनि त्यस पछाडि अहिले भेटौँ है त। साथीहरू म चाहिँ हिँडेँ, थोरै हो कि सामान हो नि त, अब त्यो माला साला फ्यान स्यान पनि अब जति धेरै भए पनि थोरै नै देखिन्छ त। अब कपडाहरू भए पो एउटा भए पनि यत्रो ठुलो देखिन्छ। अनि साथीहरू म चाहिँ अब त्यहाँ छोडिदिएर आउँछु। अनि धेरै भित्र रुमको रुमभित्र बसेर होला साथीहरू, यस्तो गर्मीमा पनि यस्तो बाहिर निस्किँदा त कस्तो तातो भए जस्तो हुने कि। अनि म चाहिँ फुत्त छोडिदिएर आइहाल्छु साथीहरू। तिम्रै चोकमा हो कि, निस्किन त मन लाग्दैन, तर के गर्नु, बाहिर बाध्यता निस्किनै पर्यो।
त बहिनी कहाँ लग्यो रोपेको अहिले आफैले राख्नु पर्यो भने राखिदिए गयो बोता राख्ने भनेर।
छाता साता पनि लिएन हो म त, झ्याउ लाएर यहाँ धानको बिउमा भगेर कुरेर। यो मेन रोडमा फेरि बाटो क्रस गर्न मलाई 5 मिनट लाग्छ साथीहरू। पारी हो के नेपाल क्यान मुभको अफिस चाहिँ पारी भन्दा नि बाटो क्रस गरेपछि पारी, तर यो बाटो क्रस गर्ने कसरी, 5 मिनट नै जोखन आएन ठिक्कै हुन्छ। बल्ल बल्ल बाटो क्रस गरे साथीहरू। अब उहीँमै हो कि नेपाल क्यान मुभको अफिस चाहिँ उहीँमै छ। अनि यहीँ छोडिदिने हो भने अब सामान सबै सकिहाल्छ। अनि मैले चाहिँ सामान छोडेँ, त्यस पछाडि म लागेँ घरतिर। गर्मी भयो पुरै यस्तो हुन्छ कि, अनि बाटो क्रस गर्न र यति गाह्रो हुन्छ नि साथीहरू, 5 मिनट वेटिङ गर्नुपर्छ। बल्ल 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 क्रस गरेर आएँ म चाहिँ। अनि हजुरहरूलाई पनि माला अनि यस्तो चाइनिज फ्यानहरू चाहिएमा अर्डर गर्न सक्नुहुन्छ साथीहरू। अनि बिग्रिन त बिग्रिन्न होला, कार्टुन सार्टुनमा पनि हाल्दैन, भित्रदेखि पेपरमा ऱ्याप गरेर फाइबरमा राखिदिएको। अब के कस्तो हुन्छ, कता बिग्रिने भन्ने डर पनि हुने। अब भोलि जान्छ अरे, म चाहिँ यहाँबाट क्रस गर्छु। म चाहिँ यो बाटो जानु पऱ्यो साथीहरू, उताबाट घुम्नभन्दा यो बाटो सर्टकट छ नि त, अलि त्यो मकैबारी भित्रभित्र छ, त्यही हो। अनि आज मैले यति धेरै कपडा धोएको थिएँ, यति धेरै पुरा ब्ल्याङ्केट, अनि त्यस पछाडि तन्नाहरू, सिरानीको छेउलोहरू, अनि मेरो कपडाहरू कहिलेदेखि नधोइराखेको थिएँ कि साथीहरू, फेर्दै बस्दै फेर्दै बस्दै गरेको थिएँ, कति धेरै थियो। अनि यति धेरै कपडा धोएको थिएँ, तर आज मजाको घाम लाग्यो। अब एकैचोटिमा सुकेपछि कस्तो आनन्द हुन्छ नि त। लु यस्तो गर्मी छ साथीहरू। अनि यसले यस्तो मजाको हावा दिन्छ। हजुरलाई चाहिएमा पनि अर्डर गर्न सक्नुहुन्छ। 5:30 भयो साथीहरू, घाम टक टक्टी छ। अनि म चाहिँ यहाँ कपडा उठाउन आएको कि पल्लो तलको तन्ना सिरानीको खोल यता त्यता ब्ल्याङ्केटहरू उठाएर अनि यहाँ माथि फेरि सानो सानो सुकाएको थिएँ। यति धेरै कपडा धोएको थिएँ साथीहरू आज मैले। यथेरबाट लाँदै त्यस्तै लाँदै त्यस्तै गरेको थिएँ, राखेको थिएँ। अनि आज चाहिँ धोएको बेलामा सबै एकैचोटि धोएको साथीहरू। छ्या, कपडा पनि एक दिन बाहिर निस्किँदा लगायो अनि पुरै धुलै धुलै यता त्यता हुन्छ, फेरि लगाउनु मन लाग्दैन। अर्को दिन फेरि अर्को लायो गर्दा यति थुप्रिन्छ नि कपडा। पहिला पहिला चाहिँ मैले यसो गर्थेँ कि साथीहरू, एक जोड कपडा धुने भयो भने धोइहाल्ने गर्थेँ। आजभोलि चाहिँ सँगालेर उ गर्छु, झ्याउ लाग्छ एक घन्टा एक घन्टा धुनु कपडा पनि। अनि म चाहिँ भर्खरसम्म यतिकै एकैछिन टिकटकमा लाइभ गएँ अनि झ्याउ लाग्यो साथीहरू। अनि इन गरेर फेरि बहिनीहरूसँग फोनमा बोलेँ। अनि फेरि यता कपडा उठाउन आएको, फेरि पानी फेरि उत्तिखेर उत्तिखेर आउँछ नि त, भर्खरै घाम लाग्छ भर्खरै आउँछ। साथीहरू 8 बज्यो। अनि मेरो बुढो अब त्यही हो बाहिर साथीहरू, जहिले बाहिर जहिले बाहिर, खै के गर्नु, एकछिन घर नबस्ने कि साथीहरू। राम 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 मलाई त बेला बेलामा यस्तो दिमाग खराब हुन्छ, यस्तो दिमाग खराब हुन्छ। अनि भर्खर 8 बज्यो, अब अझैसम्म आउनु भएको छैन। अब कहिले आएर कहिले खाना बनाएर खाने हो। अब म भित्र जानुहुन्न नि त, जाने भएको बेलामा त पकाइहाल्छु जसो तसो जे भए पनि। अब भित्र जानुहुन्न, त्यस्तो अब जानुहुन्न भन्ने थाहा पाए त अलि छिटो आउनुपर्छ नि। यस्तो रिस उठ्छ साथीहरू, यस्तो रिस उठ्छ। अनि म चाहिँ यत्तिकै बसेको छु। अब कति बेला आएर कति बेला पकाएर कति बेला खान दिने हो। भोक लागेको छ साथीहरू, अघि चाहिँ भोक लागेको थिएन, अनि भए चाहिँ लास्टै भोक लागेको छ। अनि कि साथीहरू त्यो बाहिर एउटा मान्छे रक्सी लाएर कराउँदै माथि र तल माथि र तल गर्छ। पहिला पहिला लास्टै कराउँथ्यो, अनि 3-4 दिनसम्म लास्टै रातभरि कराउँदै हिँड्थ्यो कि, अनि छोडेको थियो, फेरि आज त्यस्तै कराएछ। रक्सी खाएर कराएको हो कि अब फुस्केर कराएको हो कि के हो के हो साथीहरू, सबैको आफ्नो आफ्नो तनाव कि साथीहरू, आफ्नो आफ्नो तनाव।
साथीहरू म चाहिँ खाना खान लागे, 9 बज्यो। गोरस, सुक्खा रोटी अनि बिहानको तरकारी हो, सिमी आलु अनि फर्सीको मुन्टा।
यस्तो भोक लाग्थ्यो साथीहरू, यस्तो भोक लाग्थ्यो। भर्खर आएर मेरो बुढोको ड्युटी के हो के हो, ड्युटी बिना कामको। दिउँसो टाइममा गएर टाइममा आएको भने खाने अनि सुत्ने, अनि 2-3 बजे निस्किने, अनि बेलुकाको 8-9 बजे, 8 बजे, 8:30 बजे आउने। बिहान 12 बजीतिर हो कि 12:30 बजीतिर भात खाएको आटो, त्यहाँबाट भर साथीहरू। यो मैले त अझ आटो जस्तो मिठो हुन्छ कि साथीहरू, खतरा।